Hello everyone, welcome to my mini vlog. र हामी भने चाहिँ आइपी पार्क पुगिसकेको थियौँ है। आइपी पार्क पुग्ने साथ दिव्यांशलाई भने चाहिँ यो खेल्नु पुरा मन लागेको थिएछ नि त है। त्यसै कारणले खेल्नु स्टार्ट गरिसकेको थियो है। त्यसपछि हामीलाई चाहिँ भोक पनि लागेको थियो नि त, त्यही भएर चाहिँ हामीले चाहिँ पिज्जा र रोल लगेको थियौँ है। भेज रोल र चिकन रोल लगेको थियौँ है। साथमा फ्यान्टा पनि लगेको थियौँ है, जुसहरू। त्यही भएर हामीले चाहिँ भोक पनि लागेको थियो हस्पिटलमा त्यत्रो टाइम बसेकोले। त्यही भएर चाहिँ हामीले खानु स्टार्ट गरिसकेको छौँ है। दिव्यांशले त दामी छ भन्दैछ नि त। अन्त हामीले स्टार्ट गरिसकेको थियौँ खानु है। हामी दुईजनाले भने चाहिँ फ्यान्टा खायौँ र दिव्यांशले भने चाहिँ अर्कै फ्लेभरको जुस खाएको थियो नि त है। त्यसै भन्दै ऊ चाहिँ खाने साथ फेरि झुला झुल्ने अरे नि त। त्यही भनेर चाहिँ उसको मम्मीले प्लस दिदीले है झुला झुलाउनु हुँदै थियो नि त। उसलाई चाहिँ झुला झुल्नु नि पुरा मन छ। त्यहाँ गएर चाहिँ ऊ चाहिँ पुरा खुसी भएको थियो नि त है। मेला है, मेलामा आएको है हामी त भनिरहेको थियो हो। अन्त झुलाहरू झुलिसकेको थियो र हामी भने चाहिँ यतापट्टि आइसकेको थियौँ नि त आइपी पार्कको यता साइडमा। र तपाईँहरूलाई चाहिँ म चाहिँ आइपी पार्कको नजारा देखाउनु मन पऱ्यो नि त। आइपी पार्क चाहिँ यस्तो रहेछ है, हेर्नु सक्नुहुनेछ। को को चाहिँ कालिम्पोङको आइपी पार्क आउनुभएको छैन, उनीहरूले पनि आउनु सक्नुहुनेछ है। अनि यो मेरो भिडियो मार्फत हेर्नुहोस् होला है, आइपी पार्क चाहिँ यस्तो छ भनेर। बेसी ठुलो त छैन र पनि दामी रहेछ है। त्यसै भन्दै हामी चाहिँ आइपी पार्कको मेन पार्टमा चाहिँ आइपुगिसकेको थियौँ। त्यो चाहिँ के हो भन्दाखेरि चाहिँ यो झुला है। यो झुला चाहिँ आइपी पार्कको मेन पार्ट हो नि त, किनभने यसैले गर्दा चाहिँ आइपी पार्क फेमस छ, तपाईँहरूलाई थाहा भएकै कुरो हो है यो। त्यसपछि म पनि झुलामा झुल्नु थालेँ। अनि त्यसै भन्दै म चाहिँ तपाईँहरूलाई यो देखाउनु मन पऱ्यो नि त, हेर्नु सक्नुहुनेछ है। यो चाहिँ साह्रो मन पऱ्यो मलाई त्यहाँनिर चाहिँ। अनि फेरि हाम्रो ह्यान्सी बोय चाहिँ यसमा झुल्दैछ नि त, उसलाई यसमा पनि इच्छा थियो अरे है झुल्नु, त्यही भएर त्यसमा फेरि खेल्नु स्टार्ट गर्यो। र तपाईँहरूलाई के देखाउँ भने यहाँनिरको ट्री हेर्नु सक्नुहुनेछ। हेर्नु न कस्तो राम्रो डेकोरेट गरेको थियो, तर निकै दिन अगाडि डेकोरेट गरेकोले गर्दा चाहिँ अलिक पुरानो भइसकिसकेको थियो। त्यसै भन्दै हामी भने चाहिँ फर्किसकेको थियौँ। So thank you so much for watching my video.